युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर बोनस घोषणा गरेका लघुवित्तहरूको लिस्ट चाहिँ म दिनेछु, जसमा सबैभन्दा पहिला तपाईले देख्न सक्नुहुन्छ हिमालयन लघुवित्त। यसको मार्केट प्राइस चाहिँ तपाईले हेर्नुभयो भने 917 देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 1100 र लोएस्ट प्राइस भनेको 869 रुपियाँ। 2082-83 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस 25 छ, P ratio 29, return on equity 19, book value 170 रुपियाँ तपाईले देख्न सक्नुहुनेछ। अब फाइनेन्सियल इन्डिकेटर हिमालयन लघुवित्तले यो फर्स्ट क्वार्टरको रिपोर्टमा राम्रै प्रगति गरेको छ भने नन पर्फर्मिङ लोन भने यो कम्पनीको बढेको छ। नन पर्फर्मिङ लोनमा आगामी दिनमा यसले सुधार गर्नुपर्नेछ। अब बोनसको कुरा गर्ने हो भने हिमालयन लघुवित्तले 81-82 को मुनाफाबाट 7% बोनस दिने भएको छ, जसमा 6.65% चाहिँ बोनस सेयर, 0.35% चाहिँ यो कम्पनीले क्यास बोनस दिने भएको छ। त्यस्तै अर्को बोनस घोषणा गरेको कम्पनीमा तपाईले डेप्रोक्स लघुवित्तलाई देख्न सक्नुहुन्छ। डेप्रोक्स लघुवित्तको मार्केट प्राइस 870 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 992, लोएस्ट प्राइस 760 रहेको छ। इपिएस हेर्नुहुन्छ भने 44.18 रहेको छ, पी रेसियो 43.29 रहेको छ। इपिएस यो विशेष गरेर अहिले 43.29 भनेको 2082-83 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार हो। त्यस्तै गरेर अब तपाईले हेर्नुहुन्छ भने पी रेसियो 19 रहेको छ, return on equity 21, book value 221 रुपियाँ रहेको छ। यो सेयर संरचना 49 र 51मा रहेको छ। अरू फाइनेन्सियल इन्डिकेटर अब यो डेप्रोक्सको हेर्ने हो भने फाइनेन्सियल इन्डिकेटर राम्रै छ। नन पर्फर्मिङ लोन गत वर्षको तुलनामा घटाउन सफल भएको छ, अझै घटाउनु पर्छ यो कम्पनीले आफ्नो नन पर्फर्मिङ लोन, त्यसपछि अझै राम्रो हुनेछ। बोनसको कुरा गर्ने हो भने यो डिसेम्बर 30 मा यसको बुक क्लोज हुँदैछ। यसले चाहिँ 15% बोनस चाहिँ दिने भएको छ, जसमध्येमा 10% बोनस सेयर र बाँकी 5% चाहिँ क्यास बोनस यो कम्पनीले दिँदैछ र यही डिसेम्बरको 31 मा यसको बुक क्लोज हुँदैछ। अर्को तपाईले हेर्नुभयो भने फर्स्ट माइक्रो फाइनान्सलाई पनि देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 878 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 1010, लोएस्ट प्राइस 715। इपिएस हेर्नुहुन्छ भने 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार तपाईले यो कम्पनी भनेको चाहिँ 5 यसको इपिएस, पी रेसियो 89 रहेको छ, रिटर्न अन इक्विटी 6%, बुक भ्यालु 132 रहेको छ। यसको फाइनेन्सियल इन्डिकेटरमा पनि निकै गिरावट आएको छ। नन पर्फर्मिङ लोनमा भने यसले सुधार्ने क्रममा नै रहेको छ। यो फर्स्ट क्वार्टरमा चाहिँ यो कम्पनीको अलिकति फाइनेन्सियल इन्डिकेटर चाहिँ घटेको छ। अब यसको बोनसको कुरा गर्ने हो भने 5.5% चाहिँ यो कम्पनीको, 6.5% चाहिँ यो कम्पनीले क्यास बोनस दिएको छ। बुक क्लोज चाहिँ अब यो कम्पनीको यही जनवरीको फर्स्टमा हुँदैछ। इफ तपाईँ अब 5%, 5.5% को बोनसमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले अर्को समता घरेलु लघुवित्तलाई देख्न सक्नुहुन्छ। यो कम्पनीको मार्केट प्राइस हेर्नुहुन्छ भने 794 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस भनेको 1256, लोएस्ट प्राइस भनेको 736 रहेको छ। इपिएस अब यसको 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 12.54 रहेको छ। P ratio 34, return on equity 18, book value 147 रहेको छ र यसको सेयर संरचना चाहिँ 30% पब्लिकसँग, बाँकी 70% प्रमोटरसँग रहेको छ। अब यसको फाइनेन्सियल इन्डिकेटर बढेको छ, राम्रै छ। नन पर्फर्मिङ लोन पनि यसको बढेको छ, अझ यसले नन पर्फर्मिङ लोन घटाउनु एकदमै आवश्यक छ। बोनसको कुरा गर्ने हो भने समता घरेलुले पनि अब 5.5% को बोनस दिने भएको छ, जसमा 5.26% चाहिँ बोनस सेयर, बाँकी 0.26% चाहिँ त्यसको कर प्रयोजनार्थ दिने भएको छ। यदि तपाईलाई इन्ट्रेस्ट छ भने हेर्न सक्नुहुनेछ। अर्को तपाईले जीवन विकास लघुवित्तलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 1430 रुपियाँ अहिलेको अवस्थामा रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 1600, लोएस्ट प्राइस 1281। अब यसको इपिएस हेर्नुहुन्छ भने 37.98 रहेको छ। P ratio 27, return on equity 20%, book value 293 रुपियाँ देख्न सक्नुहुन्छ। 33% यो कम्पनीको पब्लिकसँग छ, बाँकी 67% प्रमोटरसँग नै रहेको छ।
अब अर्को यसले आफ्नो फाइनेन्सियल इन्डिकेटर सुधारेको छ। नन पर्फर्मिङ लोन घटाउनु एकदमै आवश्यक छ, यो राम्रो घटाएको छ यसले आफ्नो नन पर्फर्मिङ लोन। गत वर्षभन्दा यो वर्ष नन पर्फर्मिङ लोन घट्नु भनेको चाहिँ एकदमै राम्रो कुरा मान्नुपर्ने हुन्छ। अब यसको बोनसको कुरा गर्नुहुन्छ भने यो कम्पनीले अब विगतदेखि नै 77-78 देखि निरन्तर बोनस दिँदै आइरहेको छ। यो वर्ष पनि 14.245% चाहिँ बोनस सेयर, बाँकी 0.74% क्यास गरेर यो कम्पनीले बोनस दिँदैछ। अब यसको बुक क्लोज चाहिँ यही जनवरी 5मा हुँदैछ यसको बुक क्लोज चाहिँ है। अब यो तपाईँले हेर्न यसको बुक क्लोज चाहिँ यो त गत वर्षको भयो है, गत वर्षको चाहिँ यसको भयो होइन। यहाँनिर हामीले हेर्ने हो भने जीवन विकास लघु वित्तले पनि आफ्नो बोनस चाहिँ घोषणा गर्ने भएको छ। 14% सेयर बोनस र बाँकी 0.36% चाहिँ यो कम्पनीको चाहिँ विशेष गरेर क्यास बोनस आउँदैछ। सो तपाईँले यसको बोनस खान 14% बोनस खान चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। यो चाहिँ गत वर्षको बोनसको हो, यसमा यो 81-82 को हो। सो तपाईँले जीवन विकासलाई पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले यो छिमेक लघुवित्तलाई हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 1027 रहेको छ। त्यस्तै यसको 52 हप्ताको हाइएस्ट प्राइस 1124, लोएस्ट प्राइस 824 रहेको छ। त्यस्तै गरेर इपिएस पी रेसियो हेर्ने हो भने उत्कृष्ट छ, बुक भ्यालु पनि राम्रो छ। अब फाइनेन्सियल इन्डिकेटरमा हामीले अब यो छिमेक लघुवित्तलाई एकदमै उत्कृष्ट देखिरहेका छौँ। नन पर्फर्मिङ लोनमा पनि एकदमै राम्रो छ। त्यस्तै गरेर यो कम्पनीले 2081-82 मा चाहिँ तपाईँले 25% बोनस दिने भएको छ। लघुवित्तहरू मध्येमा सबैभन्दा राम्रो बोनस छिमेक लघुवित्तले दिने भएको छ। 12.5% चाहिँ सेयर बोनस र बाँकी 12.5% क्यास बोनस चाहिँ छिमेक लघुवित्तले दिने भएको छ। यसको डिसेम्बर 31 मा यसको पनि बुक क्लोज हुँदैछ। सो तपाईँले डिसेम्बर 31 भन्दा अगाडि यसको बोनस खानको लागि बाई गर्न सक्नुहुन्छ। अर्को नेसनल माइक्रो फाइनान्स पनि छ। यसको मार्केट प्राइस 1275 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 1475, लोएस्ट प्राइस 1175। इपिएस पी रेसियो सबै एकदमै राम्रो रहेको छ। फाइनेन्सियल इन्डिकेटरमा पनि राम्रो छ। नन पर्फर्मिङ लोनमा गत वर्षभन्दा अलिकति बढेको छ, तथापि यसको 5 भन्दा माथि छैन। सो त्यस्तो डढाइहाल्नु पर्ने अवस्था चाहिँ छैन। अब बोनसको कुरा गर्ने हो भने यो कम्पनीले पनि 14.25% बोनस सेयर, बाँकी 0.75% क्यास दिने भएको छ। 2081-82बाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बुक क्लोज डेट यसको तोकिएको छैन। अर्को निर्धन उत्थान लघुवित्त छ। मार्केट प्राइस 631, इपिएस पी रेसियो ठिकै नै छ। अब फाइनेन्सियल अरू इन्डिकेटरहरू पनि हामीले हेर्ने हो भने ठिकठिकै नै छ। नन पर्फर्मिङ लोन चाहिँ यसको बढ्दो क्रममा छ। एकदमै यसले नन पर्फर्मिङ लोन चाहिँ सुधार्नुपर्छ। बोनस चाहिँ यसले 12% डिक्लियर गरेको छ। सो 2026 को जनवरी 1मा यसको पनि बुक क्लोज हुँदैछ। 5% बोनस सेयर, 7% क्यास डिभिडेन्ड दिँदैछ। सो तपाईँ क्यास र बोनस खान चाहनुहुन्छ भने, बोनस सेयर खान चाहनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। अर्को ग्लोबल आइएमई लघुवित्तलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 1159 रुपियाँ रहेको छ। अब यसको तपाईँको इपिएस पी रेसियो उत्कृष्ट रहेको छ। अब फाइनेन्सियल इन्डिकेटर यसको हेर्ने हो भने राम्रै रहेको छ। नन पर्फर्मिङ लोन पनि गत वर्षभन्दा अझै घटाएको छ। 4 भन्दा मुनि नै नन पर्फर्मिङ लोन छ। यो पनि राम्रै हामीले मान्नुपर्ने हुन्छ। बोनसमा चाहिँ यो कम्पनीले यो वर्ष 5% मात्रै दिने भएको छ, जसमा तपाईँको 4.75% चाहिँ बोनस सेयर, बाँकी कर प्रयोजनार्थ 0.25% चाहिँ दिने भएको छ। अब यी लघुवित्तहरू अहिले बोनस घोषणा गरिसकेका लघुवित्तहरू हुन्। सो तपाईँ यिनीहरू मध्येबाट तपाईँले बोनस खानको लागि इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। जसमध्येमा सबैभन्दा राम्रो बोनस चाहिँ अब यो छिमेक लघुवित्तको छ, त्यसपछि तपाईँले नेसनल माइक्रो फाइनेन्सको छ, जीवन विकास लघुवित्तको छ, त्यसपछि तपाईँले अब यो डेप्रोक्सको पनि देख्न सक्नुहुन्छ।
बाँकीको सामान्य सामान्य नै छ। ग्लोबल आइएमए को पनि तपाईँले 12, ग्लोबल होइन, निर्धन उत्थानको पनि तपाईँले 12% सम्मको बोनस खान सक्नुहुन्छ। सो तपाईँले आफ्नो इन्ट्रेस्टले बाई एन्ड सेल गर्न चाहिँ सक्नुहुनेछ। Thank you so much.